आज म तपाईहरुलाई यो भिडियोमा बीबीएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको 2082 को क्वेसन नम्बर 1 को ई मा सोधेको क्वेसनको सोलुसन कसरी गर्ने त त्यसको बारेमा चाहिँ डिटेलली क्लियरली सबै कुरा सबै कन्सेप्ट क्लियर हुने गरी बुझाउँछु। सो हामीलाई क्वेसन नम्बर ई मा के क्वेसन सोधिएको थियो त भन्दाखेरि एउटा सेन्टेन्स दिएको थियो र हामीलाई यहाँ एउटा इन्स्ट्रक्सन दिएको थियो। के इन्स्ट्रक्सन दिएको थियो त भन्दाखेरि यो सेन्टेन्समा चाहिँ केही मिस्टेक छ अरे, यसलाई चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टका रुल अनुसार चाहिँ करेक्ट गरिदेऊ भनेर सोधेको थियो। सो यस्तो खालके क्वेसन यदि हामीलाई एक्जाममा सोध्यो भने कसरी सल्भ गर्ने त, यसको ट्रिकहरू के के हुन् त, त्यो सबै कुरा डिटेलली म तपाईँहरूलाई चाहिँ यो भिडियोमा बुझाउने कोसिस गर्नेछु। यदि तपाईँलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र मैले पढाएको ग्रामरको ट्रिकसहित हैन र राइटिङ पार्टको ट्रिकसहित र समरी पार्टहरू यदि तपाईँ मसँग पढ्न चाहनुहुन्छ भने आजै स्क्रिनमा देखाएको व्हाट्सएप नम्बर 9815398964 मा तपाईँ म्यासेज गरेर चाहिँ व्हाट्सएपमा मसँग रेकर्डेड क्लासेसहरू पर्चेज गर्न सक्नुहुन्छ। एकदम इजी वेमा बुझाएको छु, चाहे तपाईँ पार्सल विद्यार्थी हुनुहोस् चाहे तपाईँ रेगुलरको विद्यार्थी हुनुहोस्, तपाईँ इजिली यो कोर्स लिएर चाहिँ आफ्नो एक्जामको प्रिपेयर गर्न सक्नुहुन्छ। सबै कुराहरू मैले ट्रिकसहित तपाईँहरूलाई बुझाएको छु। सो आजै स्क्रिनमा देखाएको व्हाट्सएप नम्बर 9815398964 मा तपाईँ म्यासेज गरेर मसँग त्यो कोर्स पर्चेज गर्न सक्नुहुन्छ। एकदम अफोर्डेबल प्राइसमा मैले तपाईँहरूलाई त्यो कोर्सहरू एभाइलेबल गरिदिएको छु। ल अब यो क्वेसन बुझ्नुभन्दा अगाडि सबसे सुरुमा चाहिँ हामीले चाहिँ सब्जेक्ट भर्ब अग्रिमेन्ट भनेको के हो त त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो यसलाई 12 थरी कुरा नगरिकन सिधा कुरामा यसलाई बुझ्ने हो भने सब्जेक्ट जस्तो छ हामीले भर्ब पनि त्यस्तै प्रयोग गर्नुपर्ने हुन्छ, हैन। यदि इङ्ग्लिस ग्रामरमा चाहिँ एउटा के रुल छ भने यदि तपाईँको सब्जेक्ट सिङ्गुलर छ भने तपाईँले के गर्नुपर्छ त भर्ब पनि सिङ्गुलर नै प्रयोग गर्नुपर्ने हुन्छ। र यदि तपाईँको सब्जेक्ट चाहिँ प्लुरलमा छ भने तपाईँले भर्ब पनि प्लुरल नै प्रयोग गर्नुपर्ने हुन्छ। अब हो यस्तै सब्जेक्ट र भर्बको बिचमा भएको अग्रिमेन्टलाई चाहिँ हामी के भन्ने गर्छौँ त सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने गर्छौँ। सो सब्जेक्ट भर्ब एग्रिमेन्ट बुझ्नको लागि हामीलाई चाहिँ भर्बको मुख्य तीन प्रकार चाहिँ थाहा हुनुपर्ने हुन्छ। यदि यो तीनटा प्रकार हामीलाई थाहा छैन भने हामी सब्जेक्ट भर्ब एग्रिमेन्ट यानि भर्बको कन्सेप्टलाई हामी बुझ्न सक्दैनौँ। सो सबसे फर्स्टमा छ एक्सन भर्ब। सो एक्सन भर्बलाई बुझ्ने सबसे सजिलो ट्रिक म तपाईहरुलाई बुझाइदिएँ भने तपाई इजिली एक्सन भर्बलाई चिन्न सक्नुहुन्छ। सपोज तपाई यहाँ मुनि हेर्नुहोस् है, एउटा कुनै सेन्टेन्स छ र यो सेन्टेन्समा के काम भइरहेको छ यानि के एक्सन भइरहेको तपाई देख्न सक्नुहुन्छ, त्यसलाई नै हामी एक्सन भर्ब भन्ने गर्छौँ। जस्तै he runs every morning भनेर यहाँ भनिएको छ, यानि ऊ हरेक बिहान दौडिन्छ अरे। सो यो सेन्टेन्समा के काम भइरहेको छ, के एक्सन भइरहेको छ त भन्दाखेरि दौडिने, कुद्ने, रन गर्ने एक्सन भइरहेको छ। सो त्यही भएर रन के हो त हाम्रो एक्सन भर्ब। सो एक्सन भर्ब चिन्न गाह्रो भएन। जस्तै अब यसलाई हेरौँ, सी राइट्स अ डायरी यानि उनी डायरी लेख्छिन् भनेको। सो यहाँ के काम भइरहेको छ त, उनले के काम गरिरहेकी छिन् त भन्दाखेरि डायरी लेख्ने काम गरिरहेकी छिन्, हैन। जुन उनले लेखिरहेकी छिन्, लेख्ने काम गरिरहेकी छिन्, जुन राइट्स भनेर त्यहाँ आएको छ त्यो नै के हो त एक्सन भर्ब। सो के रहेछ त, कुनै सेन्टेन्समा के काम भइरहेको छ, के एक्सन भइरहेको छ त्यो कुरा देखाउने काम केले गर्छ त एक्सन भर्बले गर्छ। सो एक्सन भर्ब चिन्न गाह्रो भएन हो। अब यस्तै एक्सन भर्बको अगाडि यदि त्यहाँ तपाईँले बी भर्ब जस्तै is, am, are, was, were लागेको देख्नुहुन्छ अथवा एक्सन भर्ब अगाडि do verb जस्तै do, does, did लागेको देख्नुहुन्छ अथवा एक्सन भर्ब अगाडि can, should, will, must लागेको देख्नुहुन्छ भने त्यो चाहिँ फेरि के हो त, त्यो चाहिँ हेल्पिङ भर्ब हो भनेर तपाईँले बुझ्ने। सो हेल्पिङ भर्बलाई कसरी पनि डिफाइन गर्न सक्छौँ त भन्दाखेरि यदि सेन्टेन्समा चाहिँ मेन भर्ब यानि एक्सन भर्बसँगै अर्को भर्ब पनि आएको छ जसले टेन्स यानि समय चिनाउन हेल्प गरिरहेको छ भने त्यो हेल्पिङ भर्ब हो। तर इजी वे कसरी बुझ्ने त, एउटा कुनै सेन्टेन्स छ, त्यो सेन्टेन्समा के काम भइरहेको छ, त्यो के एक्सन भइरहेको छ त्यो देखाउने काम एक्सन भर्बले गर्छ र त्यो अगाडि हैन त्यसलाई हेल्प गर्नको लागि भर्बहरू जस्तै is, am, are, was हैन, वेयर, do, does, did हैन, can, should, will, must यस्तो लागेको तपाईँ देख्नुहुन्छ भने त्यसलाई हामी हेल्पिङ भर्ब भन्ने गर्छौँ। जस्तै यहाँ तपाईँ एक्जाम्पल हेर्नुहोस्, she is eating lunch लेखेको छ हैन। यहाँ के काम भइरहेको छ त, के एक्सन भइरहेको छ भन्दा खाने, इटिङ भइरहेको छ र त्यो इटिङलाई हेल्प गर्नको लागि यहाँ के आएको छ त, इज भन्ने भर्ब आएको छ। त्यो इज चाहिँ के हो त, हेल्पिङ भर्ब। तर अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ मेन भर्ब बिनै हैन यस्तो is, am, are, was, were लागेर आएको तपाईँ देख्न सक्नुहुन्छ हैन। त्यस्तो लागेर आएको छ र त्यसले कसैको अवस्था हैन, कसैको स्टेट, कसैको आइडेन्टिटी देखाउँछ भने त्यस्तोलाई हामी चाहिँ स्टेट अफ बिङ भर्ब भन्ने गर्छौँ। जस्तै I am happy यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मेन भर्ब छैन, यहाँ कुनै एक्सन भर्ब छैन, तर बिना एक्सन भर्ब तपाईँले यहाँ is, am, are, was, were लागेको देख्नुहुन्छ र यसले ऊ कुन स्टेटमा छ त, ऊ ह्याप्पी स्टेटमा छ, यानि उसको अवस्था, उसको कन्डिसन, उसको आइडेन्टिटी देखाउँछ भने यस्तो लागेर आएको जुन यो is, am, are, was, were भन्ने यस्ता भर्बहरू हुन्छ, यस्तोलाई हामी स्टेट अफ बिङ भर्ब भन्ने गर्छौँ। सो यति बुझ्नुभयो भने तपाईँले भर्बको ओभरअल कन्सेप्टलाई तपाईँले बुझ्नुहुन्छ। अब हामी के गर्छौँ त, सब्जेक्ट भर्ब एग्रिमेन्टका बेसिक रुललाई बुझ्छौँ। हामीले सबसे सुरुमा के बुझेको थियौँ त भन्दाखेरि सब्जेक्ट जस्तो हुन्छ हामीले भर्ब पनि त्यस्तै प्रयोग गर्नुपर्ने हुन्छ। अब हामीलाई सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब लाग्छ भन्ने कुरा पनि थाहा पाइहाल्यौँ, प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब लाग्छ भन्ने पनि बुझिहाल्यौँ। सो सिङ्गुलर भनेपछि एउटा हुन्छ भन्ने हामी सबैलाई थाहा छँदैछ, प्लुरल भनेको धेरै हो भन्ने हामीलाई थाहा छँदैछ। सब्जेक्टको बारेमा हामीलाई केही पनि कन्फ्युजन छैन। तर सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब लाग्छ भन्यो, अब सिङ्गुलर भर्ब कस्तो हुन्छ त, प्लुरल भर्ब लाग्छ भन्यो, प्लुरल भर्ब कस्तो हुन्छ त, त्यो कुरा हामीले चाहिँ कन्सेप्टलाई चाहिँ क्लियर पार्नुपर्ने हुन्छ। त्यो कन्सेप्ट क्लियर भएन भने हामी सब्जेक्ट भर्ब एग्रिमेन्ट गर्न सक्दैनौँ। अब हामीले हेल्पिङ भर्बको चाहिँ सिङ्गुलर र प्लुरल भर्जनलाई हेर्ने हो भने अब हेल्पिङ भर्ब के के हुन्छ मैले भनेको थिएँ। हेल्पिङ भर्ब भनेको मेन भर्बलाई सघाउन आउने बी भर्बहरू भए, ह्याभ भर्बहरू भए, डु भर्बहरू भए हैन, त्यसलाई हामी हेल्पिङ भर्ब भन्ने गर्छौँ भनेको थिएँ। अब त्यसको सिङ्गुलर र त्यसको प्लुरल भर्जन हेरौँ। अब बी भर्बको सिङ्गुलर भर्जन भनेको इज र वाज हुन्छ भने प्लुरल भर्जन are र वेयर हुन्छ। सो हामीले सिङ्गुलर सब्जेक्ट प्रयोग गरेको छौँ भने हामीले बी भर्ब प्रयोग गर्ने हो भने इज र वाजको प्रयोग गर्नुपर्ने हुन्छ र प्लुरल भर्ब हामी प्रयोग गर्नुपर्ने छ भने आर र वेयरको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै ह्याभ भर्बमा हामी सिङ्गुलर सब्जेक्ट जस्तै he, C हैन, अनि सिङ्गुलर मान्छे यस्तो हामीले युज गऱ्यौँ भने हामीले ह्याज भन्ने सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्ने हुन्छ। प्लुरल सब्जेक्टको लागि हामीले चाहिँ ह्याभ भन्ने प्लुरल भर्ब प्रयोग गर्नुपर्ने हुन्छ। डु भर्बको लागि डज भनेको सिङ्गुलर हो र डु भनेको चाहिँ के हो त, प्लुरल हो। सो हेल्पिङ भर्बको सिङ्गुलर भर्जन र प्लुरल भर्जन हामीले चाहिँ यसरी बुझ्न सक्छौँ। तर अब भर्बमा त एक्सन भर्बहरू पनि हुन्छ हैन। एक्सन भर्ब भनेको कामहरू हैन, त्यहाँ के काम भइरहेको छ त्यस्तो खालके भर्बहरू पनि त हुन्छ नि त। सो त्यस्तो भर्बको चाहिँ सिङ्गुलर र प्लुरल भर्जन कसरी छुट्याउने त भन्दाखेरि यदि भर्बको पछाडि यस अथवा इएस लागेको छैन र त्यो भर्ब वानको फर्ममा छ यानि बेस फर्ममा छ भने त्यस्तो खालके भर्बलाई हामी प्लुरल भर्ब भन्ने गर्छौँ। जस्तै go, eat, play, run, sing हैन, यस्तो भर्बको पछाडि यस र इएस तपाईँ लागेको देख्नुहुन्न भने त्यस्तो खालके भर्बलाई हामी प्लुरल भर्ब भन्ने गर्छौँ। यहाँ झुक्किन सक्छ हैन। प्लुरल सब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि प्लुरल सब्जेक्ट भनेको सब्जेक्टको पछाडि यस र इएस लागेको हो, तर प्लुरल भर्ब भनेको भर्बको पछाडि यस र इएस नलागेकोलाई हामी के भन्छौँ त, प्लुरल भर्ब भन्ने गर्छौँ। अब सिङ्गुलर भर्ब भनेको भर्ब वानको पछाडि यस र इएस लागेको छ भने त्यसलाई हामी सिङ्गुलर भर्ब भन्ने गर्छौँ। जस्तै गोको पछाडि इएस लागेको गोज, यो के भयो त, सिङ्गुलर भर्ब भयो। इटको पछाडि यस लागेको छ इट्स, यो के भयो त, प्लुरल भयो। प्लेको पछाडि यस लागेको छ प्लेज भयो, यो के भयो त, सिङ्गुलर भर्ब भयो।
सो कन्सेप्ट तपाईँले के क्लियर पार्ने त भन्दाखेरि सिङ्गुलर सब्जेक्टको पछाडि है, यहाँ सबै ध्यान दिनु, सिङ्गुलर सब्जेक्ट छ भने त्यसको पछाडि यस इएस लागेको हुँदैन हैन। तर सिङ्गुलर एज अ भर्बको कुरा गर्छौँ भने भर्ब पछाडि चाहिँ यस र इएस लागेको हुन्छ, त्यो चाहिँ भर्बको फिफ्थ फर्ममा हुन्छ भनेर बुझ्ने। प्लुरलको पनि सेम केस, प्लुरल सब्जेक्ट भनेको हामीलाई थाहा छ, त्यसको पछाडि यस र इएस लागेको हुन्छ। तर प्लुरल एज अ भर्बको रूपमा हामी कुरा गर्छौँ भने त्यसको पछाडि यस र इएस लागेको हुँदैन, त्यो भर्बको फर्स्ट फर्ममा हुन्छ। यति कुरा बुझेपछि तपाईँलाई सिङ्गुलर भर्ब र प्लुरल भर्ब छुट्याउन गाह्रो हुँदैन। यसको लागि एउटा ट्रिक पनि छ। एउटा ट्रिक तपाईँले के बुझ्ने त भन्दाखेरि यदि सब्जेक्टको पछाडि यस र इएस तपाईँ लागेको देख्नुहुन्छ, ध्यान दिएर बुझ्नु होला, यदि सब्जेक्टको पछाडि तपाईँ यस अथवा इएस लागेको देख्नुहुन्छ भने त्यसको पछाडि आउने जुन भर्ब हुन्छ त्यो भर्बको पछाडि तपाईँले यस र इएसको प्रयोग नगर्ने है। सिम्पल कमनली हैन, सिम्पली रूपमा तपाईँले हेर्ने हो भने फेरि एकचोटि दोहोऱ्याइदिन्छु, यदि तपाईँले चाहिँ एउटा सब्जेक्ट प्रयोग गर्नुभयो हैन, जस्तै तपाईँले चाहिँ सब्जेक्टको रूपमा the boys भनेर लिनुभयो हैन, अब सब्जेक्टको पछाडि यस र इएस तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले यस पछाडि प्रयोग जुन भर्ब गर्नुहुन्छ त्यो भर्बको पछाडि तपाईँले यस र इएसको प्रयोग नगर्ने। The boys पछाडि प्लेज भनेर नलेख्ने हैन, प्लेको पछाडि यस लागेको छ नि त, यसरी यस नलगाउने। यदि सब्जेक्टमा अलरेडी यस लागेर आएको छ भने भर्बको पछाडि यस इएस नलगाउने, यसरी नर्मल प्ले भनेर तपाईँले युज गर्ने। यति कन्सेप्ट तपाईँले बुझ्नुभयो भने तपाईँले सब्जेक्ट भर्ब एग्रिमेन्टको कमन यानि बेसिक रुलहरू तपाईँले बुझ्नुभयो हैन। अब तपाईँलाई सब्जेक्ट भर्ब एग्रिमेन्टका अन्य डिफ्रेन्ट रुलहरू हैन एडभान्स लेभलमा बुझ्नु छ, जुन तपाईँको बिबिएस फर्स्ट इयरमा तपाईँले बुझ्नुपर्ने हुन्छ हैन। यदि तपाईँलाई भर्बहरू केही आउँदैन, ग्रामर पार्टहरू केही आउँदैन, ट्रिक सहित तपाईँलाई बुझ्न मन छ भने चाहिँ आजै स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँ म्यासेज गरेर मसँग मेरो कोर्स लिन सक्नुहुन्छ। 9815398964 मा वाट्सएपमा म्यासेज गरेर तपाईँ यस्तो हाम्रो ग्रामर ट्रिकसहित, राइटिङ पार्ट ट्रिकसहित तपाईँले चाहिँ कोर्स लिएर पढ्न सक्नुहुन्छ। एकदम सस्तो प्राइसमा चाहिँ म तपाईँहरूलाई यो कोर्सहरू प्रोभाइड गरिदिरहेको छु। अब हामी क्वेसन नम्बर ई तर्फ जाऊँ। अब क्वेसन नम्बर ईमा सोधिएको क्वेसनको सोल्युसन कसरी गर्ने त हैन? हामीलाई यहाँ के दिएको छ त, Sani along with her parents have gone to Muktinath भनेको छ हैन। अब यहाँ चाहिँ के छ त, रङ छ, हामीलाई चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको अनुसार करेक्ट गर भनेको छ। अब रङ कसरी आइडेन्टिफाई गर्ने त भन्दाखेरि यसका धेरै रुलहरू हुन्छन्, त्यो रुलहरू थाहा पाउनु पर्ने हुन्छ। अब यसलाई चाहिने रुल के छ त भन्दाखेरि यदि कुनै सेन्टेन्समा तपाईँ अलोङ विथ हैन, अनि तपाईँले टुगेदर विथ अथवा तपाईँले एज वेल एज लागेको देख्नुहुन्छ भने यो अलोङ विथसँग आएको सब्जेक्ट अनुसार अथवा टुगेदर विथसँग आएको सब्जेक्ट अनुसार अथवा एज वेल एजसँग आएको सब्जेक्ट अनुसार हामीले भर्बको प्रयोग गर्नु हुँदैन। यानि यहाँ अलोङ विथ हर प्यारेन्ट्स भनेको छ भने यो अलोङ विथसँग जोडिएर आएको हामीले यो सब्जेक्ट अनुसार भर्ब लगाउने होइन, हामीले यो भन्दा अगाडि कुन सब्जेक्ट छ त त्यो सब्जेक्ट अनुसार चाहिँ हामीले चाहिँ भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। फेरि एकचोटि म तपाईँहरूलाई यो कुरा बुझाइदिन चाहन्छु, फेरि एकचोटि ध्यान दिएर तपाईँहरू यहाँ बुझ्नु, यो रुल तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि कुनै सेन्टेन्स छ हैन, यदि कुनै सेन्टेन्स छ र यो सेन्टेन्समा चाहिँ यसरी अलोङ विथ अथवा टुगेदर विथ अथवा एज वेल एज लागेर आएको हुन्छ र यस पछाडि कुनै सब्जेक्ट आएको छ भने हामीले चाहिँ यो सब्जेक्ट अनुसार चाहिँ भर्ब प्रयोग गर्दैनौँ। हामीले कुन सब्जेक्ट अनुसार भर्ब प्रयोग गर्छौँ त भन्दाखेरि यो एलोङ विथ भन्दा अगाडि कुन सब्जेक्ट छ त त्यो सब्जेक्ट अनुसार चाहिँ हामीले भर्ब प्रयोग गर्छौँ।
अब यहाँ हामीलाई चाहिँ कहाँ रङ भएको रहेछ त भन्दाखेरि यहाँ चाहिँ भब के गर्यो त, यहाँ चाहिँ भब अलोङ विथसँग आएको सब्जेक्ट अनुसार गर्यो। यहाँ हर प्यारेन्ट्स भनेको छ, हर प्यारेन्ट्स भन्ने बित्तिकै प्यारेन्ट्स भनेको छ हैन, सब्जेक्ट पछाडि यस आएको छ भने यो चाहिँ के रहेछ त, प्लुरल सब्जेक्ट रहेछ र यसले यहाँ के गर्यो त, प्लुरल भबको प्रयोग गर्यो। ह्याभ भनेर अघि नै हामीले यहाँ पढेको छौँ, ह्याभ भबको प्लुरल भर्जन के हुन्छ, ह्याभ हुन्छ भनेर पढेको छौँ। सो यहाँ उसले ह्याभ प्रयोग गर्यो, तर रुल अनुसार के यो करेक्ट हो त भन्दाखेरि रुल अनुसार यो करेक्ट होइन, किनभने रुल अनुसार त के छ त भन्दाखेरि अलोङ विथसँग चाहिँ कुनै सब्जेक्ट आएको छ भने यो अनुसार भब लाग्दैन, भब त सानी अनुसार लाग्छ। सो सानी भनेको के हो त, सानी भनेको त सिङ्गुलर सब्जेक्ट हो। सो सिङ्गुलर सब्जेक्टसँग के प्रयोग गर्नु पर्यो त, हामीले यहाँ सिङ्गुलर भब प्रयोग गर्नु पर्यो। सो have भबमा सिङ्गुलर भब के हुन्छ त भन्दाखेरि हामीले यहाँ पढेको थियौँ ह्याभ भबको सिङ्गुलर भब भनेको त ह्याज हो। सो त्यही भएर यहाँ के हुने भयो त, ह्याभको ठाउँमा हामीले ह्याज भनेर लेख्नु पर्यो, अनि मात्रै यो के हुन्छ त, करेक्ट हुन्छ। सो अब करेक्ट भर्जन तपाईँले एक्जाममा सेम यसरी नै लेख्नुपर्ने हुन्छ। तपाईँले ह्याज मात्रै भनेर एन्सर लेख्ने होइन, तपाईँले सबै कुरालाई रिराइट गर्नुपर्ने हुन्छ। के गर्ने त, यसरी एन्सर भनेर लेख्ने, अनि के गर्ने त, Sani along with her parents has gone to Muktinath भनेर यसरी तपाईँले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। यो नै के हो त, एन्सरको करेक्ट भर्जन हो। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।